यो अहिलेको होइन नि।
होइन?
अनि यो पहिला यो घरकोट यो बनाउँदा
मूर्तिहरू भैँचारो पनि भन्दैन छ।
केही पनि थिएन यहाँ पहिला।
कस्तो मान्छे झन्डै झन्डै मरे अनि।
यो बनाउँदा।
दिदीहरू।
ल म यहाँबाट हानिदिन्छु दाइ। ल
Out of your mouth, you wish you were someone else. I miss you, but I know you miss your old self too. Silver once golden. There's only so much holding on you can take when your mind's at stake.
के कुरा सानो भाइ?
Oh wait, do what you gotta do, what you gotta do to be you again. Do what you gotta do, what you gotta do to put your heart to rest.
यहाँ आउँछ, बिस्तारो बिस्तारो लडिन्छ।
I'll keep waiting as long as it takes. Do what you gotta do, what you gotta do to be you, you, you again.
1.5 घन्टा यहाँबाट।
त्यता डाँडै त्यता डाँडै डाँडै डाँडा भन्थ्यो हाम्रो नि अरे।
सैलुङ भने 100वटा थुमको।
यहाँ चाहिँ ढुङ्गा रहेछ।
अँ भने है।
हाम्रो चाहिँ यो पाँचौँ टर्न हो।
पाँचौँ त्यो घटाउँदाखेरि चाहिँ पहिलो हुन्छ होला। अहिलेसम्म पुगेको छैन, पाँचौँ घटाउँदा पनि हुन्छ।
यही बाटो कति हिँड्ने हो?
यो बाटो कममै हिँड्यो, उहाँ माथिबाट हामी भारी बोकेर ल्याउँदा उमेर हुँदा।
ल म भन्छु क्यामेरा।
ए ल ल, त्यो क्यामेरा यता ल।
हामी पहिला स्कुल पढ्दा
ल पुरै त्यो
पच गरे है।
छैन,
ल ल, भन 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 भन।
हामी स्कुल पढ्दाखेरि 2 घन्टा यो बाटो हिँडेर आउँथ्यौँ।
अनि
त्यतिखेर त यस्तो केही थिएन,
कस्तो थियो?
त्यो हाल्दाखेरि चाहिँ मेरोमा चाहिँ नआओस्।
पुरै लहरा लहरीमा झुन्डिने हो अनि हिँड्दै आउने, साह्रै दुःख।
अहिले यो बाटो हुँदा तपाईँलाई कतिको खुसी हुनुहुन्छ?
अहिले यतिको भयो नि बनाएको छ है, अलिअलि भयो भने खुसी भइरहेछ। पहिला त साह्रै दुःख पाइयो यस्तो बाटो हेर, हिउँ त्यत्तिकै पर्ने। हाम्रो घर डाँडा हाम फालेपछि एकैचोटि
स्केटिङ खेलेपछि एकैचोटि चरीकोट पुग्छ होला ल।
चरीकोट बजार पुऱ्याइदिन्थ्यो।
हजुरको घर यहाँबाट कति टाढा छ त सर?
हाम्रो त 3 दिन लाग्छ हजुर यहाँबाट, 3 दिन हिँडेर 3 रात जङ्गलमा बस्यो। कहिलेकाहीँ चाहिँ यसो बाघ भालु पनि भेट्यो होइन, त्यस्तै हो।
अनि सानो मान्छेलाई कतिको लागिरहेछ, कतिको रमाइलो लागिरहेछ?
एकदम रमाइलो लाग्छ,
ए सानो मान्छेको, ए सानो मान्छेको को रे भाउजू?
आमा
अनि आमालाई कस्तो लागिरहेछ त अनि?
एकदम रमाइलो लाग्छ।
हो, सही हो सही हो।
हो,
बकवास बकवास।
सानो मान्छेलाई कस्तो लाग्छ भने भन्दैनन् अब।
ल ल ल, तपाईँको लिनु पऱ्यो,
एकदम रमाइलो लाग्छ भन्दैछु
हिँड्न सब कुरा गर्दै हिँड्न
अनि
कुरा गर्दै हिँड्नु कि।
होइन, अनि म चाहिँ अलिकति अगाडि मेरो एङ्कल आउनुपर्छ, म बुझाउँदै हिँड्नुपर्छ कि।
ल अलिअलि ल यहाँ भन ल भन।
ल के के भन्ने भन्ने हुँदैन सुजनलाई भन्ने।
यो चाहिँ 18औँ शताब्दीको ढुङ्गा,
एकछिन एकछिन रेस्ट।
यो 18औँ शताब्दीको ढुङ्गा, यसले हान्दा टाउको फुट्दैन। फुट्यो। यहाँ चाहिँ अक्सिजन लेभल एकदम कम भएको हुनाले अलि उ गर्नु हुँदैन, स्याहाँ स्याहाँ हुने काम होइन।
हजुर ल बल्छी छिटो हिँडौँ।
नपुग्नु क्यामराम्यान त्यो भाँडातिर ल्याएको तँलाई
क्यामेराम्यान सुजन बस्नेतको साथमा के अरे अर्को के भन्थे बिर्सिहालेँ नि, के अरे
खुर्किला पनि रहेछ यहाँ, त्यो त देखाएन मेरो
ए ल भन्नुहोस्।
अहिलेसम्म अलिअलि हिउँ परिरहेको थियो, अब चाहिँ घाम लाग्यो, गर्मी हुँदै आयो। टोपी खोलौँ है।
खोल्नुहोस् सर खोल्नुहोस्।
आयो ल आयो। अब यहाँबाट
अलिअलि दौडिनु, अब अलिअलि दौडिनु, माथिबाट बस्ने हो कि?
घन्टा त आइपुग्यो, घन्टा ठोके त आइसक्यो।
घन्टाबाट 1 घन्टा,
टिङ टिङ।
अझ 1 घन्टा।
Words spill
अब सैलुङ गाउँपालिका दोलखा राइट होइन, जुरे ढुङ्गा महादेव स्थान।
गाउँपालिका दोलखाले पर्दो रहेछ।
केही देख्दो रहन्छ।
यहाँबाट एउटा फोटो खिच्न आउँछ हेर्नु, दामी रहेछ।
हामी राइट लाग्नु पऱ्यो नि त, कहाँ पुग्दो रहेछ लेफ्टबाट?
हेर्नु दामी छ नि मेरो।
हामी चाहिँ अर्को एडभेन्चर गर्न जाँदैछौँ। यो स्लोप, यो डाँडाको पुरै टुप्पामा चढ्ने। यार क्यामेरामा त्यस्तो देख्दो रहन्छ क्या, चढ्दै जानु पऱ्यो भने त कहाँ छ कहाँ। जाउँ जाउँ माथि जाउँ, थाक्यो। कहाँ गइस् खै त? ओ ल त्यो घन्टा नि यहाँबाट देख्दो रहेछ। जुम खतरा छ नि त फोनको। यहाँ हेर ल, जुम हेरे, यसबाट हेर।
खोइ हेर्नु
त्यो 20 वर्ष अगाडिको चाइनिज मोबाइलले। बादलमाथि हिँडिरहेछौँ।
4 3 4 बजे
उता हाम्रो घरतिर घाम लाग्यो,
गोप्रोले त केही भ्याउँदैन यार, सब यो तुवालो के।
हाम्रो घरतिर अहिले घाम लागिरहेको छ उतातिर।
उता नि घाम लागिरहेको छ नि, यो मात्र ढाक्दो रहेछ क्या जतिखेर नि।
वाह, यहाँबाट एक लट हाम फाल्न भाइ प्यारासुट लिएर।
ल ल ल ल, अब माथि खुल्ला हुँदै गएछ अनि यो खुल्लामा माथि गएर फोटो खिच्नु। कहाँ खुल्ला हुँदै गयो?
जति खिच्दा पनि पुग्दैन, भ्यू त देखा देखेँ, यस्तो पेन्टिङ जस्तो क्या है।
होइन खतरा खतरा है, सपनामा हेरे जस्तो लाग्यो नि।
भाइ वाह, लाइक अ ड्रिम। पखाइ त पहिला भिडियो बनाऊ। यो भाइलाई हाम्रो हेल्प गरिरहेको छ, यो भाइले एकदम भिडियो बनाउनु। 6 र 256 GB,
चार्जिङ त कस्तो जाडो होला, यहाँ त केही जाडो छैन है।
10x zoom. होइन तात्यो नि त भाइ हिँडेर, बडी वार्म भइरहेछ नि त। सैलुङ्गेश्वर महादेव। अब लगभग 10 मिनट लाग्छ कि है, कि अझ बढी लाग्छ कि
कहाँ खोइ कहाँ
उता पुग्न।
आइसक्यो त है।
जुम मात्र राम्रो भएर के गर्नु, तुवालै तुवालो छ। कसले चुरोट सल्कायो फेरि, यस्तोमा पनि चुरोट आएन, मुटु फुटाउनु कसलाई मन छ।
छैन मलाई त
भाइ कति वर्ष अरे? 12 वर्ष। तिम्रो गर्लफ्रेन्डको नाम के अरे? अस्ति के भनेको थियो मलाई?
छैन,
हामी कहिले भेटे?
भेटेको छैन होला।
आज भेटे होइन?
हजुर
ओ त्यो बुढा कहाँ गएको होला यार?
भिउ कहाँ
क्यामेरा निकाल्छ, निकाल्दैन यार, कहाँ गएको? हैट
मर्न लागेको।
मरा जे पाइदियो बोल्ने। ऊ यसको बा हो, हजुरबा।
ए हजुर, तपाईँको हजुरबुवा हो?
हजुर आफ्नै हजुरबा।
ल
यसले हजुरबालाई यहाँ हराउनै ल्याएको। ओहो हो यार, के हो टेम्परेचर घट्या घटै छ, हुस्सु लाग्या लागै छ।
जान लाग्यो
ए भाइ टोपी छैन? टोपी लाउ, टाउको दुख्छ अहिले गएपछि लास्टै, एकदमै चिसो छ।
हो।
लगभग सायद अब हिउँ पर्न सक्छ यार। यत्तिकै भयो भने अबको 10 मिनट हिउँ चेन लाग्छ भाइ, चेन पनि लगाऊ, छातीमा चिसो पर्छ। बाटोमा हिँड्ने मान्छेलाई हेल्प गर्नु पऱ्यो नि। ल हिँड्न सकेन भने यसलाई भने यसले बोक्छ, पालो बोक्दैन त।
तेरो हजुर होइन पत्याएछ भाइले।
म काठमाडौँ, म काठमाडौँ होइन, बारा जिल्ला निजेबाट आएको।
ल ठिक आउनु।
यो कालिन्चोक जाने भनेर आएको।
हजुर
फेरि यहाँ बिचमा शैलेन्द्रेश्वर महादेव हुनुहुन्छ अरे भनेर यो उकालो चढ्दैछौँ न।
हजुर। ल बा जाउँ, ल हिँड्नु बिस्तारै हिँड्नु, आउनु।
हस् ल, रेडी ल भयो
ल म यहाँबाट हानिदिन्छु दाइ, ल
ल भयो भयो।
हिँड्नु भाइ हिँड्नु। लट्ठी पाउनु भएछ है।
गजब लट्ठी त मलाई भने जस्तो
धन्न ठाडो ठाडो उकालो छैन।
रहन्छ।
यस्तो यस्तो ठाउँ पनि छ है बा,
हो भने हेर्नु नेपालमा कस्तो कस्तो ठाउँ
मैले त सुने पनि थिएन यो, हिजै सुनेर।
देख्नु त कहाँ गएको फेरि।
ओ यहाँ रहेछ ल मन्दिर। मन्दिर एकछिनमा दर्शन गरौँला, पहिला वाक अराउन्ड गरौँ। यहाँ माथि रिजन लेखेर चाहिँ म यसमा अगाडि यस थपेर सृजन बनाइदिन्छु। एकचोटि माथि गएर है त, भ्यू टावर बन्द छ क्या यार, कस्तो भ्यू देख्दो रहेछ त। अझै माथि आवाजै निस्किरहेको छैन यार, सास फुलेर। ओ ल भ्यू टावर भ्यू हेरिदिउँ है त एकछिन अब।
Some things I can't fix feels heavy on your chest. I wish I could carry the weight all on my back. Colors now faded. There's only so much hoping that I can do, but I'd rather lose than lose you. Do what you gotta do, what you gotta do to be you again. Do what you gotta do, what you gotta do to put your heart to rest. I'll keep waiting as long as it takes. Do what you gotta do, what you gotta do to be you, you, you again.
त्यहाँ ठाउँ रहेछ, त्यो ठाउँ।
चिया खान्छ
अलि उता जानु दिदी म।
हामी त कुन
हजुर दिदी आउनु बस्नु।
हामी त अहिले आएको। आउनु दिदी, चिया खान आउनु।
उता छैन बहिनी त।
खान्छ।
उहाँको साला छोरो पछि लागिहाल्यो, अझै छोरी नि पछि लाग्दै थियो हामीसँग टाढै टाढा उफ्रिनलाई।
आएको तपाईँमा आइदिनु।
हामी टाढै टाढा उफ्लेर आएको नि त।
यो थाप्नुहोस्।
तपाईँहरू त सबभन्दा पहिला होला है।
होइन, उहाँहरू हामी त टाढै।
यो हामी पहिला 17 वर्ष
यो अहिलेको होइन नि।
होइन?
अनि यो पहिला यो घर यो
मूर्तिहरू पहिला पनि भन्दैन छ।
केही पनि थिएन यहाँ पहिला।
कस्तो मान्छे झन्डै झन्डै मरे अनि
यो बनाउँदा।
दिदी धेरै गुलियो नहाल्नु है, चिनी महँगो होला, कम हाल्नु।
सखर होला नि।
थपिदिउँ।
सखर हो। सखर कि
दिदीको चाहिँ घर कता?
मेरो राजवीर भन्ने ठाउँमा।
टाढा छ यहाँबाट?
टाढा छ नि।
कहाँ दिदी तपाईँ घर?
राजवीर।
राजवीर।
स्थानीय मान्छेले भने बताउने कि हामी बाहिर आएको मान्छेले
अनि?
होइन, त्यही भने हामीले पूजा गरेको छैन, अन्तै छ अरे भनेर। अनि
ल म दिन्छु चिया। ल चिया खाऊँ ल।
हामीले धुप्छु।
कसलाई हो? पुग्दैन होला दिदी, अझै बनाउनु।
जाडोको चिया
पुग्छ पुग्छ, एउटा कप धेरै दिनु।
किन आधी आधी खाने?
म त खान सक्दिनँ।
ल यो दुईजनालाई आधी आधी।
हजुर।
मजाले दिनु।
बिस्कुट पनि, बिस्कुट पनि दिनु दिदी।
ए बिस्कुट छ नि, बिस्कुट दिनु दिदी, दुई तिन प्याकेट। भोक लागेन नि, केही खाएको छैन बिहानदेखि।
खाँदैनस् भात।
खाना नखाइ आउनुभएको र?
अलिकति
दुई थाल मात्रै हो खाना खाएको। खाना धेरै होइन, दुई थाल मात्रै।
बिहान त भाइले सुप बनायो, के अरे थप बिहान बिचरा।
होइन, म खाने त्यस्तै हो क्या, मलाई झम्ल्याङ झम्ल्याङ चाहिन्छ नि।
खाना खाएर त पूजा गर्न आउने।
यहाँ चिया
पुग्यो दिदी।
हजुर।
खाने हो?
चिया मलाई त आधी मात्र चाहिन्छ, त्यत्रो
खान्न।
विशेष चोपेर खाने हो नि त
तातो पानी त हो नि।
अनि चिनी लाइन
चिया नै म नखाने मान्छेले।
मिसाउने त यति यति गर्नु नि त, यति आधी आधी घटाउनु अनि
मैले कम भनेर।
कह
मलाई त पुगेन।
फेरि बढ्यो।
मलाई त
दिदी बिस्कुट दिनु।
गुलियो चाहिन्छ क्या।
धेरै चिनी खानुहुन्न क्या, महँगो छ।
ल लिएर आउनु। चिया सेलाउला नि, फेरि बिस्कुट आउन्जेल छ। सेलाउँछ? कसलाई चाहिन्छ चिनी? चिनी तपाईँले? चिनी कसलाई हो?
नलाग्नेसँग लागेपछि त म दिइहाल्छु, माया लाग्छ
छैन, भर्खर आइपुग्यो।
हेरेको छैन के हो के?
भर्खर आइपुग्यो। काले अर्को त्यो।
यहाँनिर चाहिँ एउटा यस्तो यो सानो घर जस्तो टाइपको रहेछ क्या। यहाँ चिया चाहिँ खान पाइयो धन्न, एउटा बुढी आमा हुनुहुँदो रहेछ, चिया बनाएर दिनुभयो, एकदम राम्रो सहयोग गर्नुभयो यस्तो चिसोमा। अब फर्किने क्रममा हामी यो चाहिँ हिउँ पर्ला पर्ला जस्तो भइरहेछ, आइस जमेछ यार। ल बाई बाई। दौडिनु नहुने भाइ, दौड्यो।
यता नि।
हामी अघि त्यो डाँडामा गएको है, ऊ त्यहाँ। भाइ नकुद नकुद। तिमीहरूलाई ह्यान्डसेक ल, तिमीहरू यस्तो ठाउँमा आयो भाइ।
आकु ललास भारी बोकेर यो डाँडा जम्मै ट्रेनिङ गरेको छु, कपिल अब दौडिरहन्छ नि।
छैन छैन।
खोइ त म नाचिरहेको छु, कि बन्द गर्दै त।
ओहो त्यहाँ त ट्रेकिङ रुट रहेछ त यार, ट्रेकिङ रुट त होला नि त्यो सायद।
उकालोमा रोकिएर बसिन्छ नि त। ओह्रालो त बसिन्छ। करे भयो नि निकालेर खाना आँटेको थियो।
खाना पायो नि, जे भयो नि भयो, ढुङ्गा चपा। अब हामी फर्किने क्रममा अब 2 घन्टा फर्किन लागिहाल्छ है, सायद बाटोमै रात पर्छ होला यार। हिँड्दै कहाँ है गुफा आइपुग्यो ल। ओहो दामी दामी। जय सूर्य।
करिब करिब यहाँनिर आएपछि के बोल्नै दिएन। भएन, भयो भयो भयो। यहाँनिर आएपछि चाहिँ ठ्याक्कै त्यो उताको सैलुङको ठ्याक्कै याद आउने ठाउँ रहेछ ल। करिब करिब उता सानो सैलुङ त्यहाँको र यहाँको लगभग लगभग मिलो मिलो फोटो।
रामेछापको कहाँ हलेसीको
तपाईँ गएको छैन त हलेसी बाटोको के बाटो
कस्तो त्यहाँ गयो भने अर्जुन
हलेसी
ए कति छ कति?
Words spill out of your mouth. You wish you were someone else. I'm